आज चाहिँ हामी तेस्रो दिनको मह शिकार गर्ने तर्कमा हेरौँ के कस्तो हुन्छ। पहिलाको दोस्रो दिनको मह शिकारमा चाहिँ हामीलाई धेरै नै गाह्रो भइसकेको थियो। हेरौँ आज तेस्रो दिन चाहिँ के कस्तो हुनेछ। आशा छ राम्रै हुनेछ भन्ने। फाइनल्ली यति बेला चाहिँ हामी मह काट्ने ठाउँमा चाहिँ आइसकेका छौँ। देख्न सक्नुहुन्छ मह चाहिँ हाम्रो यो माथि सेतो यो पहरामा छ। यति बेला चाहिँ हामी मह शिकार गर्ने सुरु गरिरहेका छौँ। तेस्रो दिनको मह शिकारको चाहिँ आज पहिलो घारको चाहिँ शिकार चाहिँ सुरु हुन गइरहेको छ। देख्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो तेजेन्द्र सर,
खै
रुटिन अफ धौलागिरी बन्डाको ओनर।
खै साँच्चै हो र बनाएको।
ओके, अनि चाहिँ तपाईँहरूले चाहिँ रुटिन अफ धौलागिरी बन्डाको पेजमा चाहिँ फलो गर्न सक्नुहुन्छ, किनभने
हजुर, त्यहाँबाट पनि लाइभ प्रत्यक्ष प्रसारण हुन्छ।
तपाईँहरूले चाहिँ धौलागिरी गाउँपालिकाको सम्पूर्ण गतिविधिहरू चाहिँ हाम्रो रुटिन अफ धौलागिरी बन्डा भन्ने पेजबाट चाहिँ जानकारी पाउन सक्नुहुन्छ। आज चाहिँ हाम्रो तेस्रो दिनको मह शिकारको पहिलो घारको चाहिँ शिकार गर्दैछौँ। देख्न सक्नुहुन्छ तयारी चाहिँ हुँदैछ। पराङ्गे बाजे तयारी गर्दै हुनुहुन्छ। केही भन्ने हो नि त दस
हाम्रो लोकेश के अरे के भ्लग रे, गाउँले भ्लग एकेए लोकेश पूर्जालाई चाहिँ यस्तै रमाइलो भिडियोहरू, यस्तो जस गाउँघरतिर चल्ने यसो नेचुरल्ली कुराहरूलाई चाहिँ हामीले चाहिँ एक्सप्लोर गर्न खोजिरहेका छौँ।
गाउँले?
त्यसको लागि चाहिँ अझै यस्तै कुराहरू हेर्नको लागि चाहिँ हाम्रो गाउँले भ्लग एकेए लोकेश पूर्जा युट्युब च्यानलमा गएर गाउँले भ्लग सर्च गरे सब्सक्राइब एन्ड लाइक गरेर यस्तै रमाइलो अर्ग्यानिक भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
Thank you.
ल है ल,
ल अब चाहिँ हाम्रो पराङ्गे बाजे चाहिँ जाँदै हुनुहुन्छ। यतिको जोखिम छ कि मह काट्नु भन्ने कुरा चाहिँ त्यति सजिलो छैन। आफ्नो ज्यानको बाजी लगाएर चाहिँ भेरमा चाहिँ जानुपर्ने हुन्छ।
गाउँघरमा यसरी हुन्छ मह
देख्न सक्नुहुन्छ एउटा रसीको सहायता लिएर चाहिँ झुन्डिएर चाहिँ मह काट्नुपर्ने हुन्छ। आज चाहिँ हामीले चाहिँ आजको चाहिँ हाम्रो यो चाहिँ फर्स्ट घारको चाहिँ मह हो। देख्न सक्नुहुन्छ।
भिर मह काट्ने तयारी चाहिँ यसरी हुन्छ।
यो चाहिँ धुई भन्छ नि यसलाई चाहिँ।
डर हटाउनको लागि बनाइएको।
यसले चाहिँ अब महलाई चाहिँ भगाउने काम गर्दछ।
टोक्यो नि झ्याउ हो। यस्तो हातमा टोकेर
अरू ठाउँ त केही नै हुन्न, फेसमा तोक्नु भएन।
ए कराएको।
मेरो चाहिँ त्यति सेफ्टी छैन। अस्तिको भन्दा चाहिँ छ अलिअलि हल्का यस्तो लाउन पाइएछ नि त। अस्ति त घाँटीमा खुल्ला थियो र कानमा तोकेको थियो। गाह्रो छ। देख्न सक्नुहुन्छ, देखिन पो छु म नि यहाँबाट नि। यसरी झुन्डिएर चाहिँ मह काट्नुपर्ने हुन्छ। ओहो, यति हो।
माथि टार्न, माथि।
कहाँ झ्याममा हामा नाच्छ यार। हो र, ए यो घार पहिलो घारमा चाहिँ रहेनछ, त्यही एकै डालो आयो। अँ ल ल ल भएर यसरी चाहिँ ल हिँड सुमन। देख्न सक्नुहुन्छ हामी चाहिँ यसरी चाहिँ एउटा रुखमा चाहिँ रुखबाट चाहिँ यसरी सुमन पुन। ओहो हो, डर छ, डर छ, गाह्रो छ यसरी। खै कति आयो? एक घारमै थियो नि अन्त। ओहो, यो त यहीँ खाएर सकिन्छ यार।
यो बच्चा पनि हुर्काइसकेको छ।
बच्चा नि हुर्का।
तिनीहरू सबै बच्चा त नि।
रस नै छैन नि त्यो उता।
अझ नुन परिरहेको छ त त्यति।
नुन पऱ्यो। रसै नि त। मले भन्दा त म खुट्टे भरि ती बट्टा पारी टोयो।
ल ल, यो फुकाउ त।
यसलाई
यो रसी उल्टा पार।
उल्टा पार।
अब अर्को ठाउँ जाने। अब चाहिँ हाम्रो तेस्रो दिनमा चाहिँ पहिलो घारको महको शिकार चाहिँ यति बेला सम्पन्न भइसकेको छ। अब चाहिँ हामी चाहिँ दोस्रो घारको शिकार गर्न जाँदैछौँ। यति बेला चाहिँ हामी दोस्रो घारको मह शिकार गर्ने ठाउँमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यो माथिको यो जुरुको ढुङ्गाको ठ्याक्कै ओढारमा चाहिँ मह छ। म चाहिँ तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा मह देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यसै नयाँवनको एउटा घोप्टे ओढार भन्ने एउटा नाम हो। यो ओढारमा चाहिँ हरेक साल चाहिँ मह आउने गर्दछ। अनि त्यो महलाई चाहिँ हरेक साल चाहिँ यसै गाउँका, हाम्रै गाउँका खोरिया गाउँका वासीहरूले चाहिँ एउटा कर तिरेर चाहिँ हामीले यो महलाई चाहिँ शिकार गर्नुपर्ने हुन्छ। कर नतिरेर चाहिँ कसैले पनि पाउँदैन। हामीले अहिले पनि करै तिरेर हो यसको शिकार गर्ने। देख्न सक्नुहुन्छ।
मारामार गर्ने हुन्छ के?
आज पनि मह जिस्किसकेको छ। भागाभाग बनाउ। यस्तो खाद्यो यार मलाई त यार, लाम त कहाँ भाग्यो यार?
ला होला कि
छो मासले त टोकिहाल्यो त यार। छो
मेन भनेको यहाँ भित्र घुस्नु कि मेन हो। त्यहाँ त आएको मान्छे तिनवटा झिन्का
झुन्ने थियो त अझ तल्ल्याङ तल्ल्याङ।
आज पनि मह जिस्किसकेको छ। तेन्द्र पुन चाहिँ पुरै सेफ्टीमा हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
हजुर।
अब कति चाहिँ भागाभाग भइसकेको छ। हामी चाहिँ आज नभाग्ने, एकदम बलियो तरिकाले चाहिँ हामी चाहिँ यहीँ बस्ने, बरु आए पनि नभाग्ने, टोके पनि नभाग्ने।
मजबुत।
त्यो सल्लाह चाहिँ हामीसँग भइसकेको छ।
को
ऊ ल्याउ न, सल्लाह ल्याउ न आगो बाल्नुमा। यो आयो कि फेरि आयो केटा?
आयो केटा आयो।
हो, तिमीलाई चिन्दैन कि को को? टोक्दैन तिमीलाई त, तिमी मान्छे बलियो छौ।
चिप्लाएर बस्छ नि
चुको लागेको छ। भाइ बुढाहरू पनि
म त भाग्छु अहिले, धेरै आउनु लाग्यो कि।
झन् लखच्छ कि झन् टोक्छ।
आँखा ढाकेको केटा केही नै हुन्न।
नखोल नखोल नखोल।
भाग्ने नझिक कि,
नजिकै झन् टोक्छ कि यार।
नझिक कि, किन झिक्या त गोल भोलि झोला घुमाइहाल।
म केटा गएँ यार माथि।
नजाके झन् लखच्छ।
एकछिन तल गयो नि त त्यो
धोइहाल्यो भने सकिन्छ कि नजाऊ।
आगो फुक्छ त यार
देख्न सक्नुहुन्छ हाम्रो देवेन्द्र पुन चाहिँ यति धेरै सेफ्टीमा हुनुहुन्छ।
तर मेरो
चल्दा त्यस्तो
चल्न चलिर बस्नुपर्ने छ क्या यसलाई त। पराङ हाल्ने हो माथिबाट।
भागेर तिनीहरू
भागेर अरू।
हामीले झारेपछि बल्ल उड्यो नि। ल ल, अब पराङ बोने भन्ने खसाल्ने खै बस्यो हुन्छ नि त।
गएर त मार त।
भयो।
विश्वास टोक्छ यार यहाँ।
टोक्यो।
तिमीहरू यस्तो बस्न कि त हामी सेफ्टी लगाएको
अँ, यहाँ सेफ्टी लगाएको जाऊ के त यार, गाह्रो छ।
के त।